नमस्कार साथीहरू, यस भिडियोमा हामी फेरि पनि नेप्सेको एनालाइसिस लिएर उपस्थित भएका छौँ र यो भिडियो तपाईहरुको लागि एकदमै राम्रो साबित हुन सक्छ, किनभने यस भिडियोमा म हजुरहरूलाई अब जुन यो हाम्रो करेक्सन भइरहेको छ, यो करेक्सनमा मार्केटले के के लर्निङ दियो त, अहिले चाहिँ हामी के के स्ट्र्याटेजी अपनाउन सक्छौँ र मार्केट आउने दिनमा के हुन सक्छ र त्यसै गरी अहिले चाहिँ मार्केटले के सिनारियो देखाइरहेको छ, इन्डिकेटरहरूले के देखाइरहेको छ, टेक्निकली के हुँदैछ भन्ने कुराहरू सबै म यस भिडियोमा गर्नेछु। सबभन्दा पहिला म टेक्निकली हेर्नुहुन्छ भने म तपाईँहरूलाई टेक्निकली बताउने कोसिस गर्नेछु। सबभन्दा पहिला चाहिँ तपाईँहरू हेर्नुभयो भने हिजोको भिडियोमा हामीले कुरा गरेको थियौँ, नेप्से चाहिँ एउटा तपाईँको सपोर्टमा छ, एरिया अफ सपोर्टमा आएर बसेको छ र एरियामा चाहिँ एउटा सपोर्टको उसमा आएर चाहिँ सस्टेन गरेको छ भन्ने कुराहरू गरेको थिएँ। र अब मार्केट चाहिँ यहीँबाट एउटा रिबाउन्सको सिग्नल पायो भने हामीले चाहिँ 3020को लेभलभन्दा माथि क्लोजिङ दियो भने भोल्युम सहित हामी चाहिँ एउटा मार्केटको रिभर्सको सिग्नल भयो भन्ने कुराहरू बुझ्न सक्छौँ भन्ने कुराहरू गरेको थिएँ। र यो पनि भनेको थिएँ कि मार्केटले यदि हिजोको लोलाई यदि ब्रेक गर्यो भने त्यतिखेर चाहिँ हामी करेक्सन राम्रै हुनसक्छ भन्ने कुराहरू गरेको थिएँ। र अहिलेको लागि हेर्नुहुन्छ भने मार्केटले चाहिँ यो हाम्रो यो लेभललाई चाहिँ ब्रेक गरेको छ भनेपछि करेक्सन अझ हुन सक्ने सम्भावना देखिन्छ। र त्यतिकै अहिले चाहिँ टेक्निकली कुरा गर्नुहुन्छ भने कुनै पनि इन्डिकेटर लगाएर हेर्नुहुन्छ भने तपाईँको करेक्सन नै देखाउँछ, करेक्सन नै अझ कन्टिन्युस छ भन्ने कुरा चाहिँ देखाइरहेको छ। र त्यसै गरी यदि बोलिङ्गर ब्यान्ड, आरएसआई अनि त्यसै गरी म्याकडी, त्यसै गरी अरू इन्डिकेटरहरू लगाएर हेर्नुभयो भने करेक्सन अझ हुन सक्छ भन्ने कुराहरू देखाइरहेको छन् भने अहिलेको लागि जुन हाम्रो सपोर्ट थियो, सपोर्ट चाहिँ हाम्रो सरेको छ। अहिलेको अर्को सपोर्ट चाहिँ हाम्रो 2850 र अर्को लास्ट सपोर्ट चाहिँ स्ट्रङ सपोर्ट हाम्रो 2790 रहेको छ। अहिलेको लागि चाहिँ हामी यो सपोर्टलाई एउटा आधार मानेर हिँड्न सक्छौँ। र एउटा कुरा म के थप्न चाहेँ भने तपाईँको नेप्सेले चाहिँ मार्केटले चाहिँ सबै सपोर्टहरू बिस्तारै बिस्तारै ब्रेक गर्दै गएको हामी बुझ्न सक्छौँ। पहिला हाम्रो सपोर्ट थियो यो 20 दिनको एभरेज। मैले के भनेको थिएँ, मैले बारम्बार आफ्नो पुरानो भिडियोहरू मेरो हेर्नुभएको भए तपाईँहरूले 20 दिनको एभरेज भन्दा तल यदि क्लोजिङ दियो भने हामी बेचेर निस्किन सक्छौँ भन्ने कुराहरू मैले गरेको थिएँ। यदि तपाईँहरू यतातिर ब्रेकआउट यतातिर स्टप लस गरेर निस्किनु भएको भए तपाईँहरू चाहिँ अहिले ढुक्कसँग बस्न सक्नुहुन्थ्यो। अनि त्यसपछि हाम्रो अर्को एउटा सपोर्ट थियो यो 50 दिनको एभरेज, यो सपोर्टलाई पनि ब्रेक गरेको छ। र त्यसै गरी हाम्रो एउटा अर्को सपोर्ट चाहिँ अब चाहिँ हाम्रो 2850 को रहेको छ। र अहिले के सिनारी देखियो भने मार्केटलाई चाहिँ एउटा स्ट्रेन्थ लुज गरेको चाहिँ हामी बुझ्न सक्छौँ। र अहिले मार्केटमा चाहिँ टेक्निकली लगाएर चाहिँ तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्न जस्तो चाहिँ मलाई लागेको छ है। अहिले चाहिँ टेक्निकललाई चाहिँ रेस्पेक्ट गरेको छैन जस्तो चाहिँ मलाई सिनारी देखिएको छ। त्यसैले म तपाईँहरूले चाहिँ आज टेक्निकली केही पनि भन्नेवाला छैन। त्यसै गरी अब चाहिँ मार्केटको सिनारी हेर्नुहुन्छ भने के देखियो भने बाइङ मोमेन्टम तपाईँको कमजोर देखिएको छ, करेक्सन चाहिँ अलिक लामै हुनसक्छ कि जस्तो चाहिँ सम्भावना देखिएको छ। लामै भन्दा पनि अब एकैचोटि 1 महिना 2 महिना 3 महिना त्यस्तो होइन। अब एउटा आज एउटा यसमा पनि मैले के न्युज पढेको थिएँ भने जुन 12 करोडको जुन एउटा राष्ट्र ब्याङ्कले एउटा जुन निकालेको थियो त्यसमा पनि अब फेरि पनि आज चाहिँ नेपाली इन्भेस्टर फोरमको तपाईँ लगानीकर्ताहरूले चाहिँ गएर एउटा फेरि पनि एउटा पत्र बुझाएका छन्, जसमा चाहिँ के लेखेको थियो भने यो जुन 12 करोडको क्याप छ त्यसमा चाहिँ ध्यान दिनुपर्ने अवस्था देखिन्छ। त्यस्तै त्यस्तै सिनारीहरू मैले पुरै पत्र त पढेको छैन, तर त्यो न्युजले यदि फेरि के पनि केही अब राष्ट्र ब्याङ्कले अब अर्थ मन्त्रालयबाट चाहिँ केही फेरि पनि न्युज आयो भने त्यतिखेर चाहिँ मार्केट रिबाउन्स हुनसक्छ जस्तो मलाई लागेको छ। र अर्को कुरा म के थप्न चाहेँ भने मार्केट स्वाट्टै घटिरहेको छ र यसरी कहिले पनि घट्दैन, यो कुरा चाहिँ तपाईँहरू बुझ्नु होला। मार्केट यतैबाट केही न केही दिनको लागि 1-2 दिनको लागि त बाउन्स हुन्छ, त्यो चाहिँ तपाईँहरूको एउटा बेच्ने मौका पनि हुनसक्छ, मलाई त्यस्तो लागेको छ। र मार्केट यस्तो घट्दाखेरि चाहिँ बाउन्स ब्याक हुँदाखेरि चाहिँ एकैचोटि प्राइस राम्रैसँग बढेर जान सक्छ चाहिँ जस्तो मलाई लागेको छ। किनभने बारम्बार तपाईँहरू हेर्न सक्नुहुन्छ जब मार्केट बढेको छ घटेपछि यहाँ पनि हेर्न सक्नुहुन्छ राम्रै भोल्युम आएको र त्यसपछि अचानक बाई गरेर पुरै पनि जति पनि बायरहरू थिए सेलरहरू थिए सबैको खाइदिएको चाहिँ हामी बुझ्न सक्छौँ। अब मार्केट घटिसकेपछि बढ्दाखेरि चाहिँ राम्रै बढ्ने गरेको छ, जसरी घट्छ त्यसरी नै बिस्तारै बेसमरी नै बढ्ने गरेको चाहिँ हामी बुझ्न सक्छौँ। त्यसैले अहिले चाहिँ तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ भने अहिलेको चाहिँ वेट नै गर्नुपर्ने अवस्था देखिएको छ। मार्केट खसिरहेको छ र कहिलेसम्म खसिन्छ भन्ने कुरा चाहिँ भन्न सकिन्न, एक्ज्याक्ट कहिले चाहिँ रिबाउन्स हुन्छ भन्ने कुराहरू पनि भन्न सकिँदैन, तपाईँहरू चाहिँ वेट नै गर्नुपर्ने अवस्था देखिन्छ। र अर्को कुरो जुन आजको न्युजहरू पनि अब आइतबार सोमबारतिर चाहिँ फेरि पनि केही अब ध्यान आकर्षण गराएका छन्, जुन नेपाल लगानीकर्ताहरूले जुन पत्र बुझाएका छन् त्यसबाट चाहिँ केही न्युज निस्केर आयो भने त्यो चाहिँ एउटा मार्केटको रिबाउन्स गर्न सक्ने चाहिँ मलाई लाग्छ एउटा आधार हुन सक्छ। अहिलेको लागि चाहिँ त्यस्तो चाहिँ केही खासै अब मार्केट कहाँ गएर रोक्छ भन्ने कुरा चाहिँ भन्न ठ्याक एक्ज्याक्ट भन्न सकिँदैन। र त्यसै गरी टेक्निकली कुनै पनि तपाईँको सपोर्टहरूलाई चाहिँ रेस्पेक्ट गरेको छैन, यो कुरा पनि बुझ्नु होला। तपाईँहरू चाहिँ ट्रेडिङ टेक्निकली हेरेर मात्र चाहिँ अहिले चाहिँ लगानी नगर्नु होला। अहिलेको लागि चाहिँ तपाईँहरू चाहिँ धेरै थुप्रै कुराहरू हेर्नुपर्ने हुन्छ, जुनको म तपाईँको भिडियोको लास्टमा स्ट्र्याटेजीहरू बताउने छु। र त्यसै गरी मार्केट घट्दाखेरि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ भोल्युम चाहिँ थोरै आएको छ। यसले चाहिँ एउटा राम्रो पोजिटिभ सिग्नल दिएको जस्तो चाहिँ देखिएको छ। मार्केट घट्दा भोल्युम थोरै आउनु भनेको सेलरहरू चाहिँ अब घटेको प्राइसमा चाहिँ बेच्न तयार छैनन् भन्ने कुराहरू पनि दर्शाउँछ। अहिलेको लागि चाहिँ मार्केट घट्दाखेरि चाहिँ भोल्युम घट्नु भनेको एउटा पोजिटिभ सेन्टिमेन्ट हुनसक्छ है। त्यसै गरी मार्केटमा चाहिँ एउटा अब अहिले जब जसरी स्वाट स्वाट घटिरहेको छ तपाईँहरू चाहिँ यो एउटा मनमा कुरा पनि आयो होला, बेरिस आएको हो कि जस्तो चाहिँ सिनारीहरू पनि कुराहरू पनि आएको, तर चाहिँ बेरिस चाहिँ अहिले आएको छैन। तपाईँहरू चाहिँ ढुक्कसँग बस्न सक्नुहुन्छ। मिडियम टर्ममा लङ टर्ममा चाहिँ तपाईँहरूको मार्केट बुलिस नै रहेको छ र अहिले चाहिँ बेरिस नै आइसकेको भन्ने कुरा चाहिँ होइन। जुन यो तपाईँको 12 करोडको जुन मोनिटरी पोलिसी जुन लागेको थियो, मलाई चाहिँ लागेको थियो कि त्यति धेरै असर नपर्ला जस्तो चाहिँ सिनारी मलाई लागेको थियो, तर त्यो चाहिँ रहेनछ। फन्ड जे पनि हुँदो रहेछ भने मार्केटमा चाहिँ एउटा अब मार्केटमा यदि कुनै पनि मान्छेले वा कुनै पनि जुन पावरवाला मान्छे छ, मलाई के लाग्छ भन्दाखेरि चाहिँ मार्केट यदि घटाउन चाहेमा, मिलोमतो गरेर घटाउन चाहेमा घटाएर नै छोड्छन् भन्ने कुरो चाहिँ मलाई लागेको छ। अब म तपाईँहरूलाई पहिला म यता जुन यहाँ जब मार्केट बढेको थियो यतिखेर के भन्यो भने नियामक निकायहरूले चाहिँ यस्तो यस्तो कम्पनीको एकाउन्न कम्पनीहरूको सूची निकाल्यो। त्यसपछि अर्को योभन्दा पहिला पनि राष्ट्र ब्याङ्कले जुन लघुवित्तलाई लिएर चाहिँ निकालेको थियो सूचनाहरू। त्यसै गरी अहिले चाहिँ के देखियो भने यहाँ चाहिँ फेरि एउटा जुन अहिले चाहिँ विज्ञप्ति निस्केको थियो, मोनेटरी पोलिसीमा निस्केको थियो, जुन न्युज निस्केको थियो 12 करोडको, त्यसले पनि मार्केटलाई असर पारेको छ। यसले चाहिँ धेरै कुराहरू तपाईँहरूलाई सिकाएको छ। मार्केटमा अहिले चाहिँ तपाईँहरू के मार्केटबाट लर्निङ लिन सक्नुहुन्छ भने त्यो कुराहरू म लास्ट भिडियोमा भन्नेछु। अहिलेलाई चाहिँ के देखियो भने मार्केटमा चाहिँ तपाईँहरू चाहिँ अब चाहिँ सतर्क भएर बस्न सक्नु पर्ने चाहिँ अवस्था देखिन्छ। भएन भने यदि तपाईँहरू चाहिँ टाइममा तपाईँको डिसिप्लिनको साथ तपाईँले ट्रेडिङ गर्न सक्नु भएन भने तपाईँहरू चाहिँ घाटाभन्दा पनि तपाईँको टाइम पनि धेरै जाने हुन्छ। त्यसै गरी यदि तपाईँहरू चाहिँ लोनमा लिएर कारोबार गर्दै हुनुहुन्छ भने तपाईँको चाहिँ ब्याज त लागि नै रहनुहुन्छ, मार्केट घटे पनि बढे पनि फरक पर्दैन, तपाईँको पैसाको त ब्याज लाग्ने नै हो। त्यसैले तपाईँहरू चाहिँ स्ट्राटेजी जुन हुन्छ त्यसमा चाहिँ फोकस गर्नुपर्ने अवस्था देखिएको छ। र त्यसै गरी मैले तपाईँहरू चाहिँ एउटा कुरा पहिल्यैदेखि नै भन्दै आएको छु, जुन हाम्रो यो 20 दिनको स्ट्राटेजी रहेको छ, अब चाहिँ हामी स्ट्राटेजीतर्फ जानेछौँ। स्ट्राटेजीतर्फ कुरा गर्दाखेरि पहिला हाम्रो स्ट्राटेजी चाहिँ जुन मैले पहिला नै भिडियोहरूमा भनेको थिएँ, 20 दिनको स्ट्राटेजी चाहिँ एकदम बेस्ट स्ट्राटेजी हुनसक्छ यदि तपाईँले चाहिँ नेप्सेलाई कारोबार हेरेर गर्दै हुनुहुन्छ भने। 20 दिनको एभरेजमा जब पनि तपाईँहरू क्यान्डललाई गरेर हेर्न सक्नुहुन्छ पुरै पनि तपाईँको नेप्सेको चार्टमा जबसम्म चाहिँ 20 दिनको एभरेजभन्दा तल यदि क्लोजिङ दिएको छ जब जब त्यतिखेर चाहिँ मार्केटमा हेर्न सक्नुहुन्छ। म तपाईँहरूले यहाँबाट बताउँछु, यहाँ हेर्न सक्नुहुन्छ। 20 दिनभन्दा तल यदि क्लोजिङ दियो भने तपाईँहरूले एक्जिट गर्न सक्नुहुन्छ। फेरि 20 दिनभन्दा एक्जिटभन्दा माथि आयो भने फेरि के अरे तपाईँको भोल्युम साइज यदि चाहिँ मार्केटले क्लोजिङ माथि दियो भने तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ इन्ट्री गर्नुभएको भए यहाँ बेच्नुहुन्थ्यो, यहाँ एक्जिट गर्नुहुन्थ्यो, यहाँ इन्ट्री गर्नुहुन्थ्यो, यहाँ बेच्नुहुन्थ्यो। त्यसै गरी यहाँ इन्ट्री गर्नुहुन्थ्यो, यहाँ बेच्नुहुन्थ्यो र फेरि यहाँ बेचेर भ्याइसक्नुहुन्थ्यो। अहिले चाहिँ तपाईँहरूलाई कति फाइदा हुन सक्छ तपाईँहरू बुझ्न सक्नुहुन्छ। जुन कि स्टक तपाईँहरूलाई घाटा भइरहेको छ त्यो स्टक त यदि तपाईँ तल किन्न पाउँदाखेरि चाहिँ कति मजाले किन्न सक्नुहुन्थ्यो र कति धेरै नाफा, जुन अब चाहिँ तपाईँहरू कुर्नुहुन्छ, वेट गर्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूको यहीँ नै नाफा हुन्थ्यो। यही मार्केट बढेर गएमा एक दुई दिनमा तपाईँहरू चाहिँ नाफा कमाउन सक्नुहुन्थ्यो। त्यसैले स्ट्राटेजी यो 20 दिनको स्ट्राटेजी जुन छ मेरो लागि चाहिँ बेस्ट स्ट्राटेजी मैले मानेको छु, किनभने म 20 दिनको स्ट्राटेजी नै मानेर कारोबार गर्ने गरेको छु। र त्यसै गरी अर्को स्ट्राटेजी छ भने यो 20 दिनको स्ट्राटेजीलाई पनि तपाईँहरू मान्नुहुन्न भने अर्को चाहिँ स्ट्राटेजी के छ भने 50 दिनको एभरेजलाई, 50 दिनको मुभिङ एभरेजलाई, यो एभरेजमा बारम्बार आएर चाहिँ मार्केट माथि गएको हामी हेर्न सक्छौँ। र यो स्ट्राटेजी पनि एउटा राम्रै हुनसक्छ, तर यो स्ट्राटेजी मैले काम गरेको छैन, हेरेको पनि छैन। मैले तपाईँहरूले 20 दिनको एभरेजलाई एउटा सबभन्दा बेस्ट स्ट्राटेजी भनेर मैले पहिलेदेखि भन्दै आएको छु। र त्यसै गरी अर्को स्ट्राटेजी के हुनसक्छ भने अहिलेको लागि यदि तपाईँहरूसँग फन्डामेन्टली स्ट्रङ कम्पनीहरू छ जसले बोनस दिन सक्छ, त्यो कम्पनीहरू यदि घटी पनि रहेको छ भने प्राइस तपाईँ चाहिँ नबेच्नु होला, किनभने जब उसले डिभिडेन्ड दिन्छ त्यतिखेर तपाईँको जति पनि घाटा छ त्यो मेकअप हुन जान्छ। त्यसैले चाहिँ तपाईँहरू चाहिँ फन्डामेन्टली राम्रो भएका कम्पनीहरू मजासँग होल्ड गरेर बस्न सक्नुहुन्छ। र त्यसै गरी इन्भेस्टिङको पर्पसले हेर्नुहुन्छ भने तपाईँले इन्भेस्टिङको पर्पसले अहिले चाहिँ क्यासमा बसिराख्नु भएको छ, जुन कि मैले तपाईँलाई यो माथिको लेभलमा नै भनेको थिएँ, तपाईँहरू चाहिँ क्यासमा बस्दा हुन्छ, अहिले चाहिँ बाई नगर्नु होला। यतातिर आएर चाहिँ मैले 25% चाहिँ बाई गर्न सक्नुहुन्छ कि जस्तो चाहिँ मैले भनेको जस्तो मलाई लागिरहेको छ, तर मैले चाहिँ इन्ट्री गरेको थिएन। त्यतिखेर चाहिँ तपाईँहरू इन्ट्री गर्नुभएको भए मैले पहिले भनेको थिएँ एभरेजिङ गर्ने टाइम होइन, अहिले चाहिँ वेट गर्दा हुन्छ, जबसम्म मार्केट घटेर कन्फर्मेसन दिँदैन त्यतिखेरसम्म इन्ट्री नगर्नु होला। अब इन्ट्री गर्ने ठाउँ कता छ भन्ने जबसम्म कन्फर्मेसन पाउँदैन तब चाहिँ इन्ट्री नगर्नु होला। अहिलेको लागि चाहिँ वेट एन्ड वाच गर्नुपर्ने अवस्था देखिन्छ। क्यासमै बस्नु होला, तपाईँहरू चाहिँ स्टप लस पनि गर्न दिन गइ नै सक्यो जस्तो मलाई लागेको छ। स्टप लस पनि नगर्नु होला, किनभने अब चाहिँ मार्केट फेरि बाउन्स ब्याक भयो भने राम्रै बाउन्स ब्याक हुन सक्ने सम्भावना छ। मार्केट घटेपछि बढ्दाखेरि चाहिँ वातै बढ्ने गरेको छ, तपाईँहरू चाहिँ हिस्ट्रीलाई केलाएर पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी अहिलेको लागि चाहिँ अर्को के सिनारी देख्यो भने यदि तपाईँहरू चाहिँ ट्रेडिङ गर्दै हुनुहुन्छ, ट्रेडिङ गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ सोच्नुहुन्छ कि म अहिले चाहिँ लगानी गरेर सर्ट टर्ममा एक हप्ताभित्र 10 दिनभित्र म चाहिँ राम्रै पैसा कमाउन सक्छु भन्ने कुरा चाहिँ यदि सोचिराख्नु भएको छ भने त्यो चाहिँ आफ्नो दिमागबाट निकाल्दा हुन्छ। अहिलेको लागि चाहिँ तपाईँहरू चाहिँ वेट गर्नु होला। कुनै पनि स्टकमा यदि तपाईँ इन्ट्री गर्नुहुन्छ, त्यसै गरी चाहिँ अब यो अझै करेक्सनतिर नै गयो भने यो जुन हाम्रो 12 करोडको छ त्यसलाई चाहिँ अझ लम्बाइदियो भने वा साइडवेज मार्केट गयो भने तपाईँहरूको चाहिँ लगानी चाहिँ फस्न सक्छ। त्योभन्दा राम्रो तपाईँ चाहिँ क्यासमा बस्नुहोस्, राम्रो कम्पनीमा इन्भेस्टिङ गर्नुहोस्। डिभिडेन्डको सिजन आउने नै वाला छ, त्यतिखेर चाहिँ त्यसमा पनि तपाईँ कमाउन सक्नुहुन्छ। मलाई चाहिँ त्यस्तो लागेको छ। इन्भेस्टिङ गर्नको लागि चाहिँ अहिले चाहिँ राम्रो उपयुक्त समय जस्तो चाहिँ मलाई देखिएको छ। किनभने जुन 12 करोडको जुन यो न्युज आएको थियो त्यसपछि चाहिँ तपाईँहरू चाहिँ राम्रो राम्रो फन्डामेन्टल कम्पनीको तपाईँहरू गएर सेयर प्राइस हेर्नुहुन्छ भने धेरै नै तल आएको चाहिँ हामी बुझ्न सक्छौँ। त्यो चाहिँ एउटा इन्ट्रीको लागि राम्रो समय हुनसक्छ जस्तो मलाई लागेको छ। त्यसै गरी यदि तपाईँहरू चाहिँ यो घट्दो बजारमा पनि तपाईँहरू चाहिँ एउटा कुरा के ध्यानमा दिनुभएको भए चाहिँ अहिले चाहिँ राम्रो हुन्थ्यो भने मैले चाहिँ यो अब भोलितिर चाहिँ म एउटा स्टक एनालाइसिस लिएर आउँछु। त्यसमा चाहिँ यो घट्दो बजारमा पनि कुन कम्पनीहरू घट्न मानेका छैनन् र कुन कम्पनीहरू चाहिँ घट्दाखेरि यो यति दिनको हाम्रो 1 2 3 4 5 6 8 10 दिन जुन हाम्रो करेक्सन भयो यो लेभलमा पनि तपाईँहरू चाहिँ कसरी कारोबार गर्न सक्नुहुन्छ कुन कुन स्टकमा भन्ने कुराहरू चाहिँ म एउटा अर्को भिडियोमा लिएर आउनेछु। अहिलेको लागि चाहिँ अहिले चाहिँ हामी स्ट्राटेजीमा कुरा गर्दै थियौँ। अहिले चाहिँ के छ भने तपाईँहरू चाहिँ वेट एन्ड वाच गर्नुपर्ने अवस्था छ, क्यासमै बस्नु होला। र मार्केटले एउटा के लर्निङ दियो भने तपाईँहरू चाहिँ यदि माथि कुनै पनि स्टकमा कारोबार गर्दै हुनुहुन्छ, मार्केटमा कारोबार गर्दै हुनुहुन्छ भने क्यासमा बसेको भए तपाईँहरू चाहिँ यतातिर आएर अब यतातिर झन् यतातिर आयो भने यतातिर एभरेजिङ गर्नुभएको भए यहाँ किन्नुको र यहाँ एभरेजिङ गर्नुभएको भए तपाईँ चाहिँ कमसेकम बिचको प्राइसलाई त तपाईँहरू एभरेजिङ गरेर कस्टिङ त गर्न सक्नुहुन्थ्यो, कस्टिङ कम गर्न सक्नुहुन्थ्यो र मार्केट बढेको बेला तपाईँहरू चाहिँ एक्जिट गर्न चाहनुभएको भए चाँडै नै एक्जिट गर्न सक्नुहुन्थ्यो। त्यसैले क्यासमा बस्नुपर्ने अवस्था चाहिँ एकदमै हुनुपर्ने चाहिँ यो चाहिँ एउटा रुल भन्दा पनि तपाईँहरू चाहिँ आफ्नो स्ट्राटेजीमा हाल्नु होला। क्यासमा बस्नु यदि तपाईँहरूसँग 100 रुपियाँ छ भने लगानी गर्नको लागि तपाईँहरू चाहिँ 15 देखि 20 रुपियाँ चाहिँ बचाएर राख्नु होला एभरेजिङ गर्नको लागि। यो चाहिँ एउटा बेस्ट मेथड मैले चाहिँ मार्केटमा म पनि जब सुरु सुरु मार्केट इन्ट्री गरेको थिएँ त्यसपछि चाहिँ अहिलेसम्म मिलाएको अनुसार मैले दुईचोटिमै सिकिसकेको थिएँ। मार्केट गुरु नै म मार्केटलाई गुरु नै मान्ने गरेको छु। मार्केटले धेरै कुरो सिकाउँछ। तपाईँहरू चाहिँ मैले यो कुरा चाहिँ मैले एक्सपिरियन्सको साथ भन्दैछु। तपाईँहरू चाहिँ 20%देखि 15देखि 20% क्यास चाहिँ राख्नु होला जहिले पनि मार्केटमा इन्ट्री गर्दा। यो चाहिँ तपाईँहरूको एउटा मार्केटको लागि बेस्ट स्ट्राटेजी हुनसक्छ है। र अब चाहिँ हामी मार्केट लर्निङको कुरा गर्दै गर्दा चाहिँ मार्केटले एउटा अर्को कुरा के सिकायो भने यदि तपाईँहरू चाहिँ मार्केट घट्दाखेरि कुनै पनि स्टक घट्दाखेरि तपाईँहरू चाहिँ स्टप लस गर्नुभयो भने यदि तपाईँहरू चाहिँ टार्गेट सेट गरेर राख्नु भएको छैन, स्टप लस सेट गरेर राख्नु भएको छ भने टार्गेट मिट हुँदा पनि अझ बढ्छ बढ्छ भनेर बस्नुभयो भने घटेर आउँछ। र अहिले चाहिँ घट्दो बजारमा चाहिँ तपाईँहरू चाहिँ के बुझ्नुभयो भने स्टप लस यदि गर्नुभएको भए हाम्रो चाहिँ मानिलिउँ यो हाम्रो यहाँ किनेका छौँ र स्टप लस चाहिँ हाम्रो यो 3130को राखेको भए यतातिर निस्किन्थ्यो र यति जुन मार्केट खसेको छ यो चाहिँ एउटा बाइङ अपर्च्युनिटीको लागि लिन सक्छौँ। यतातिर फेरि यता एउटा बाउन्स ब्याक गऱ्यो भने हामी फेरि चाँडै नै प्रफिट कमाएर बेचेर निस्किन सक्छौँ वा धेरै नै प्रफिट कमाउन सक्छौँ। यो एउटा स्टप लस गर्नुपर्ने अवस्था चाहिँ यो चाहिँ यो स्ट्राटेजी पनि बेस्ट छ। मार्केटले एउटा लर्निङ यो पनि दिएको छ। स्टप लसमा चाहिँ तपाईँहरू अब एउटा ध्यान दिनुपर्ने अवस्था देखिन्छ। अहिलेको लागि चाहिँ स्टप लस चाहिँ तपाईँहरू चाहिँ आफ्नो स्ट्राटेजीमा हाल्नु होला है त। एउटा यो अर्को मार्केटले लर्निङ दिएको चाहिँ मैले बुझेको छु। र त्यसै गरी मार्केट बढ्दाखेरि जहिले पनि बढेको बढेको कहिले पनि गर्दैन, यो कुरा तपाईँहरू याद राख्नु होला। तपाईँहरू यदि गएर यतातिर मिलाउनुहुन्छ भने म तपाईँहरू चाहिँ चार्टमै गरेर देखाउने छु। हाम्रो मार्केट चाहिँ बढ्दाखेरि चाहिँ यहाँबाट चाहिँ करेक्सन आयो कि हामी हेर्न सक्छौँ। 1 2 3 4 चोटि चाहिँ करेक्सन भइसकेको छ। तपाईँहरू चाहिँ मार्केटमा इन्ट्री गरेर राख्नु भएको छ भने तपाईँहरू चाहिँ एउटा तपाईँहरूले सिक्नुपर्ने कुरा के छ भने धेरै जसो मान्छेले भन्छन् टेक्निकली काम लाग्दैन, टेक्निकल काम लाग्छ। तपाईँहरू चाहिँ यो कुरा याद राख्नु होला। इन्टरडे पनि आयो भने तपाईँहरूले टेक्निकली नै हेरेर कारोबार गर्नुपर्ने हुन्छ। चार्ट प्याटर्न, चार्ट, त्यसै गरी इन्डिकेटर तपाईँहरूले हल्का बुझेको राम्रो मलाई जस्तो चाहिँ लागेको छ अहिलेको लागि चाहिँ। यदि तपाईँहरू चाहिँ चार्ट प्याटर्नको एनालाइसिस गर्नुहुन्छ भने तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ करेक्सन 16 दिनको भएको छ यहाँ। र त्यसै पनि यता पनि तपाईँहरू हेर्नु भने करेक्सन भएको छ, यता पनि करेक्सन भएको छ, यता पनि करेक्सन भएको छ। मार्केटमा करेक्सन कब हुनसक्छ, कुन पोइन्टमा हुनसक्छ, यो कुराहरू पनि तपाईँहरूले पत्ता लगाउनु भयो भने मार्केट करेक्सन हुनुभन्दा पहिला तपाईँहरू एक्जिट गर्न सक्नुहुन्छ र फेरि मार्केट करेक्सन भएको बेला किन्न सक्नुहुन्छ। म्युचुअल फन्डहरूले के गर्ने गरेका छन् भने मैले चाहिँ धेरैचोटि एनालाइसिस गर्दा पनि धेरै सिइओहरूको इन्टरभ्यू हेर्दा पनि मैले धेरै कुराहरू इन्टरभ्यूमा हेरेर के सुने भन्दाखेरि चाहिँ मार्केट माथि हुँदाखेरि चाहिँ उहाँहरूले बेच्नुहुन्छ र मार्केट तल जब करेक्सन हुन्छ त्यतिखेर चाहिँ उठाउनुहुन्छ। यो स्ट्राटेजी मलाई चाहिँ राम्रै लाग्यो। मैले इन्टरभ्यूमा एउटा कुन चाहिँ इन्टरभ्यूमा थियो मलाई चाहिँ याद भएन, त्यहाँ चाहिँ के मैले सुनेको थिएँ भने म्युचुअल फन्डको एउटा निस्किन लागेको थियो आइपिओ, त्यतिखेर चाहिँ मैले त्यो इन्टरभ्यू हेर्दा सुनेको थिएँ।
मार्केटमा म्युचुअल फन्डहरूले के गर्छन् भने जब करेक्सन हुन्छ त्यतिखेर चाहिँ एउटा बाइङ अपर्च्युनिटी को लिन्छन् र जब चाहिँ मार्केट पिकमा हुन्छ त्यतिखेर चाहिँ एउटा सेलिङ अपर्च्युनिटीको लिन्छन् भन्ने कुरो चाहिँ मैले एउटा चाहिँ त्यस भिडियोबाट बुझेको थिएँ। त्यो स्ट्राटेजी चाहिँ मलाई चाहिँ राम्रै लाग्यो, किनभने मार्केट घटेको बेला इन्ट्री गर्ने र मार्केट बढेको बेला माथि पिकमा भएको बेला बेचेर निस्किने, त्यो चाहिँ एउटा स्ट्राटेजी। तपाईँहरू चाहिँ मार्केट करेक्सन कब हुन्छ भन्ने कुराहरू, सपोर्टहरू, रेजिस्टेन्सहरू चाहिँ पत्ता लगाउनु पर्ने, यो चाहिँ एउटा अर्को मार्केटले लर्निङ दिएको छ। यसो गर्नुभयो भने तपाईँहरू चाहिँ राम्रै मुनाफा कमाउन सक्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ है त। र त्यसै गरी यो घट्दो जुन हाम्रो बजार रहेको छ यसमा चाहिँ एउटा अझ कुरा के सिकायो भन्दाखेरि चाहिँ यदि तपाईँले कुनै पनि कम्पनीको इन्भेस्टिङ भन्दा फन्डामेन्टली हेरेर लगानी गर्नुभएको छ भने मार्केट घट्दा पनि अहिले चाहिँ के देखियो भने बोनस सिजन आउँदैछ। बोनस सिजन आएपछि यदि मार्केट घटी नै रहेको छ भने तपाईँहरू बोनसले तपाईँहरूको चाहिँ घाटा मेकअप गरि नै दिन्छ। यो एउटा स्ट्राटेजी तपाईँको लागि हुनसक्छ। यो चाहिँ एउटा मार्केटले लर्निङ दिएको छ। इन्भेस्टिङ भन्दा पनि ट्रेडिङ गर्दा चाहिँ फन्डामेन्टली राम्रो कम्पनी पनि ट्रेडिङ गर्नुपर्छ जस्तो चाहिँ मलाई लागेको छ। किनभने यदि घट्दै घट्दै घटी पनि हाल्यो भने तपाईँको मानिलिउँ तपाईँ अहिले नै बेरिस नै सिग्नल आयो भने, बेरिस नै आयो भने तपाईँको मानिलिउँ कुनै पनि स्टक जस्तै कि नेबिल मैले किनेको छु, मैले एकछिनको लागि मैले नेबिलको उदाहरण लिएँ है त। नेबिल मैले किनेँ, अहिले चाहिँ मैले 1400 1500मा छ, 1400मा मैले किनेँ र त्यो घटेर पनि यदि आइ नै हाल्यो भने तपाईँहरू त्यसको 52 हाई र लो हेर्नुभयो भने 700देखि 800को बिचमा हुन्छ। त्यतिखेरसम्म प्राइस पुग्दा पनि यदि त्यसले 30% बोनस दियो भने हाम्रो घाटा त पहिलो उसले नै, पहिलो डिभिडेन्डले नै 30% डिभिडेन्डले नै मेकअप गरिदिने गरेको छ हाम्रो जुन। अब त्यतिखेर डिभिडेन्ड आइसकेपछि हामी चाहिँ बेचेर निस्किँदाखेरि घाटामा त निस्किनु पर्दैन, कमसेकम हाम्रो जुन पैसा लगाएको थियो त्यति पैसा त निस्किन सक्छ नि। त्यो हिसाबले यदि तपाईँहरू चाहिँ मार्केटले के लर्निङ पनि दिएको छ भने फन्डामेन्टली राम्रो कम्पनीमा लगानी गर्नुभएको छ भने तपाईँ डिभिडेन्डले पनि तपाईँको घाटा मेकअप हुनसक्छ जस्तो चाहिँ सिनारियो हामी चाहिँ यो मार्केटले चाहिँ सिकाएको चाहिँ हामी बुझ्न सक्छौँ। र लास्टमा म के भन्न चाहेँ भने यदि तपाईँहरू चाहिँ इन्भेस्टिङ गर्दै हुनुहुन्छ अहिलेको लागि चाहिँ के सिनारी छ भने तपाईँको ट्रेडिङ भन्दा पनि इन्भेस्टिङमा चाहिँ राम्रो हुनसक्छ जस्तो चाहिँ मलाई लागेको छ। यसले चाहिँ के भन्न सक्छ भने यदि तपाईँहरू चाहिँ फन्डामेन्टली तपाईँको इन्भेस्टिङ गर्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ के हेर्नु होला भनेपछि ट्रेडिङ गर्दा पनि अहिले फन्डामेन्टलीमा यदि इन्भेस्टिङ गर्दै हुन्छ भने फन्डामेन्टली राम्रो कम्पनीमा चाहिँ के हेर्न सक्नुहुन्छ भने डिभिडेन्ड हिस्ट्री जुन राम्रो रहेको छ, बोनस हिस्ट्री राम्रो रहेको छ, त्यो कम्पनीमा लगानी गर्न सक्नुहुन्छ। इपिएस हेरेर बुक भ्यालु हेरेर चाहिँ लगानी गर्न सक्नुहुन्छ। फन्डामेन्टली राम्रै कम्पनीहरूमा लगानी गर्नुभयो भने तपाईँको लगानी जहिले पनि सुरक्षित हुनेछ। हस्त मित्रहरू, आजले यो भिडियोमा मैले यति नै राख्नेछु। हामी फेरि पनि भेट्छौँ अर्को भिडियोमा, स्टक एनालाइसिस लिएर आउँछु, त्यो भिडियोमा हामी फेरि पनि भेट्नेछौँ। अहिलेको लागि चाहिँ यति नै राख्नेछौँ र आशा गर्छु यो भिडियो तपाईँहरूलाई मन पर्यो होला। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने तपाईँहरू चाहिँ च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला है त।